मङ्सिरको 1 गतेबाट नै चार राशि भएका व्यक्तिहरूको किस्मत भाग्य बदलिँदैछ। सूर्यनारायणको बदलिदो राशि परिवर्तनले भने व्यक्तिको जीवनमा हर्ष, उमङ्ग, खुसी र आनन्दको एउटा उद्धृत हुने समय पनि विशेष गरेर प्राप्ति हुँदैछ। करिब करिब 31 दिनको समय अवधि भने विशेष गरेर लाभकारी सिद्ध बन्दैछ चार राशि भएका व्यक्तिहरूलाई। जागिर प्राप्ति गर्ने, कार्य पूर्ण सफलताहरू प्राप्ति गर्ने, प्रेममा सफलता प्राप्ति गर्ने, देश देशान्तरका यात्राहरू पूर्ण रहने शुभ योग परिणत भने चार राशि भएका व्यक्तिहरूको जीवनमा रहिरहने गर्दछ। र विशेष गरेर सूर्यनारायणको गोचर शुभ फल रहेको छ। ती कुन कुन चारवटा राशि रहेका छन् त जसलाई भगवान भोलेनाथ साम्ब सदा शिवजीको आशीर्वाद र सूर्यनारायणको साक्षात कृपा प्राप्ति हुँदैछ त मङ्सिरको महिनामा? म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र प्रस्तुति विषयवस्तु कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा हजुरहरूले कमेन्ट पनि गर्न नभुल्नुहोला। र साथसाथै सूर्यनारायण आत्मबल, ऊर्जा, विश्वास र व्यक्तिहरूको जीवनहरूमा एउटा अलौकिक शक्ति प्राप्ति गर्ने ग्रहको रूपमा लिने गर्दछ। जब सूर्यनारायण बलवान रहने गर्दछन् त हाम्रो शरीरमा एउटा दैवीय शक्ति उत्पन्न हुने गर्दछ, जसको कारणले गर्दा निराशालाई आशामा परिणत गर्ने, असफलतालाई सफलतामा परिणत गर्नको लागि तपाईको शरीरले उचित ऊर्जा प्राप्ति गर्ने गर्दछ, जसको कारणले गर्दा तपाई सक्षम बन्नुहुन्छ, सफल बन्नुहुन्छ र प्रतिस्पर्धाको क्षेत्रहरूमा तपाई विशेष गरेर अब्बल बन्ने अथवा सफलता प्राप्ति गर्ने रहिरहने गर्दछ। त्यसैले ती कुन कुन चार राशि रहेका छन् त अब म ढिला नगरेर म प्रस्तुतितिर अगाडि बढ्दैछु। जुन सबैभन्दा पहिलो जुन राशि म यहाँ चर्चा गर्दैछु मित्र अनि महानुभावहरू, मङ्सिरको महिनामा विशेष गरेर लाभ प्राप्ति गर्ने, शुभताको उदय प्राप्ति गर्ने जुन पहिलो राशि रहेको छ यहाँ मिथुन राशि। यहाँ मैले भनेको होइन मित्र अनि महानुभावहरू, नेपाल पञ्चाङ्ग निर्णायक समितिदेखि लिएर प्रसारित भइरहेका जुन पात्रमा लेखिएको छ, मासिक राशिफलमा लेखिएको छ, मङ्सिरमा रहेको छ शत्रु पराजय भन्ने फल प्राप्ति रहेको छ। तपाईका रोकेका, आँटेका, ताकेका कार्यहरू पूर्ण सफल बन्ने योग बनिरहेको छ। तपाई कुनै ठाउँहरूमा आरोपित भएर दोषी साबित हुनुभएको थियो, तर तपाईले सफाई प्राप्ति गर्नुभएको थिएन भने अब तपाईको लागि सफाई प्राप्तिका योगहरू बनिरहेका छन्। र तपाईका दुश्मन, तपाईले गरी खाएको देखेका अथवा गरी खाएर जलेका जो व्यक्तिहरू थिए नि, अब तिनीहरू पनि विशेष गरेर तपाई उच्च बन्नुहुन्छ, अझै सफल बन्दै जानुहुन्छ भने जसले रिस गर्दै थिए तपाईहरूको, उनीहरू कमजोर बन्दै जाने स्थिति बनिरहेको छ। तपाई ऊर्जाले परिपूर्णता प्राप्तिको रूपमा पनि विशेष गरेर लिनु भइरहेको छ। श्री प्राप्ति, धन प्राप्ति र साथसाथै शत्रु पराजयले तपाईको जीवनहरूमा एउटा आशा, उमङ्ग, खुसीको वर्षा भने अवश्यमेव प्राप्ति गर्नेछ। जुन मिथुन राशि भएका व्यक्तिलाई अत्यन्त लाभ सिद्ध रहिरहनेछ। तपाईको पनि मिथुन राशि हो भने ओम सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले सूर्यनारायणको आसीम अनुकम्पा कृपा विशेष गरेर बर्सिरहनेछ, रहिरहनेछ। तपाईले गरिरहेको बिजनेस, व्यापार, व्यवसाय क्षेत्र पनि विशेष गरेर राम्रो रहनेछ। अन्य महिनाको तुलनामा मङ्सिरको महिनामा भने विशेष फलदायी भने रहिरहनेछ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब म दोस्रो राशितिर प्रवेश गर्दैछु, जुन मङ्सिरको महिनामा अत्यन्त लाभ प्राप्ति हुँदैछ, जुन दोस्रो राशि रहेको छ कन्या राशि, जुन कालपुरुषको छैठौँ राशि हो। ऊर्जा, उमङ्ग, खुसीले गदगद भइरहेको राशि र सबैभन्दा संयमित राशि पनि भनेर भन्ने गर्दछौँ कन्या राशिलाई। कन्या राशि भनेको 2082 सालको एकदम शुभ राशिको रूपमा पनि लिने गर्दछौँ र जसमा मङ्सिरको महिनामा भने कार्य, व्यापार, व्यवसाय उन्नतिका मार्ग विशेष बन्नेछन्। श्री प्राप्ति भन्ने फल प्राप्ति रह्यो। श्री भनेको ऐश्वर्य हो, श्री भनेको सम्पत्ति हो, श्री भनेको एउटा ऊर्जा हो, एउटा उमङ्ग हो। यो तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। आँटेका, ताकेका, सोचेका र तपाईको मनले स्मरण गरेका ती सम्पूर्ण कार्यहरू भगवत चिन्तनले, भगवान सूर्यनारायणको कृपा आशीर्वादले भने पूर्ण रूपमा सफल बन्ने योगहरू बनिरहेको छ। मङ्सिरको महिनामा धन प्राप्ति तपाईको जीवनहरूमा भने अथाह रूपमा हुन सक्छ। धनले तपाईको जीवनलाई पनि समृद्धिको बाटोतिर लिन्छ भनेर पनि भनिएको छ। अत्यन्त लाभकारी सिद्ध बन्दैछ कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो मङ्सिरको महिना विशेष गरेर फलदायी बनिरहेको छ, लाभदायी बनिरहेको छ, उन्नति प्रदायक समय भने विशेष गरेर बनिरहेको छ कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। जुन अब म तेस्रो राशितिर चर्चा गर्दैछु, जुन राशि जुन रहेको छ, म विशेष गरेर जुन राशि रहेको छ यहाँ तपाईलाई लाभ प्राप्ति गर्ने, उन्नति प्राप्ति गर्ने र शरीरहरूमा दैवीय ऊर्जालाई सञ्चरित गर्ने जुन राशि रहेको छ मकर राशि। तपाईको पनि मकर राशि हो भने मकर राशि भएका व्यक्तिलाई पनि उदाउँदो घाम जसरी एउटा सकारात्मक ऊर्जाले परिपूर्ण हुन्छ नि, त्यस्तै गरेर आउँदै गरेको महिना यानि मङ्सिरको महिना पनि विशेष गरेर लाभकारी सिद्ध हुँदैछ। तपाईको जीवनहरूमा हरेक ठाउँबाट विजय र हरेक क्षेत्रहरूबाट तपाईलाई लाभ प्राप्ति हुँदैछ। जयको उद्घोष र साथसाथै हरेक क्षेत्रहरूबाट लाभको स्थिति बनिरहेको छ। व्यापार, व्यवसाय, उन्नति, राजनीतिक, बिजनेस, यी जो जति रहेका छन् यी सेक्टरहरू, यी सम्पूर्ण क्षेत्रमा लागिरहेका र आफ्नो पेसा व्यवसायसँग सम्बन्धित क्षेत्रहरूबाट भने तपाईले उन्नति र नाफा अनि लाभ प्राप्ति गर्ने समय भने यहाँ तपाईलाई मङ्सिरको महिनामा भगवानको कृपाले प्राप्ति हुँदैछ। र तपाईले एउटा निश्चित गति, निश्चित सङ्घर्ष र निश्चित रूपमा तपाईले एउटा कार्य योजना भने अवश्यमेव बनाउनु पर्ने हुन्छ। तपाई सफल बन्नको लागि, उन्नति प्रदायक बन्नको लागि र जीवनलाई अझै समृद्धिको लागि अगाडि बढाउनको लागि तपाईको जीवनमा सत्सङ्गको कमी छ। सन्तहरूको सेवा र साथसाथै ठुला ठुला सिद्ध योगी महर्षिहरूले भनेका कुराहरूलाई अनुसरण गर्नुपर्दछ, शास्त्रज्ञ वचनलाई पालना गर्नुपर्दछ, तब मात्रै तपाईको जीवनमा एउटा समृद्धिको आभास रहने गर्दछ। तपाई छिटो रिसाउने, छिटो क्रोध आउने व्यक्तिको रूपमा पनि सूचीमा रहनुहुन्छ मकर राशि भएको व्यक्ति, तर पनि त्यो अधैर्य अथवा धैर्यतालाई गुमाउनु हुँदैन, अधैर्य पनि बन्नु हुँदैन र धैर्यतालाई पनि गुमाउनु हुँदैन। त्यो नै सबैभन्दा ठुलो तपाईको जीवनको लाभ अनि प्रगति हो भन्ने कुरा मैले विशेष रूपमा स्पष्ट रूपमा मैले तपाईलाई बताइसकेँ। र अब अनि अन्तिम अनि चौथो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि हो एकादश राशि अनि कुम्भ राशि। कुम्भ राशिलाई पनि अत्यन्त लाभ रहेको छ। हुन त तपाईँ पीडै पीडा, छटपट्टि छटपट्टि तपाईँको जीवनमा भइरहेको छ, तनावै तनाव झेलिरहनु भएको छ, कामहरू बन्दैनन्, शरीरहरूमा रोग पीडा भएको धन पैसाहरू पनि नासिँदैछ। केवल यो शनिको अधिकारभित्र हो। शनिले यदि तपाईँलाई दुःख दियो भने सूर्यले पनि दिन्छ भनेर भन्न मिल्दैन। सूर्यको फल केही, शनिको फल केही वर्षदेखि तपाईँले भोगिरहनु भएको र अन्तिम 7.5 दशा पनि तपाईँलाई चलिरहेको छ। र साथसाथै अब सूर्यले भने भर्खर प्रवेश गर्दैछन्। सूर्यले आफ्नो दिने ऊर्जा, उमङ्ग, आफूले दिने प्रकाश, आफूले दिने ज्ञान अवश्यमेव व्यक्तिहरूको जीवनमा भने अवश्यमेव दिनेछन्। त्यसै कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिको पनि हर कामनाहरू पूर्ण हुन्छन् भनेर भनिएको छ। यहाँ कार्य सिद्धि भन्ने फल रहेको छ। तपाईँ यहाँ कस्ता कार्यहरू छन्? सकारात्मक कार्य हुनु पर्यो, आफ्नो जीवनलाई परिवर्तनको लागि सकारात्मक कार्य हुनु पर्यो र आफ्नो परिवारलाई खुसी दिलाउने जस्ता कार्यहरू रहनु पर्यो र समाजलाई बिगार्ने, परिवारलाई बिगार्ने, जोडिरहेको एउटा सङ्गठनलाई बिगार्ने जस्ता यदि कार्यहरू छन् भने ती तपाईँका सदैव अधुरा रहने गर्दछन्। समाजको हितको लागि, परिवारको हितको लागि र आफ्नो भविष्य बनाउनको लागि लिएका चालिएका कदमहरू पनि तपाईँको लागि सिद्धिदायक अनि सफलता प्रदायक समय छ भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसैले यी चारवटा राशि जुन मैले तपाईँहरूलाई यो प्रस्तुतिमा बताएँ, जुन राशि रहेका थिए मिथुन राशि, त्यस्तै गरेर कन्या राशि, त्यस्तै गरेर मकर राशि अनि कुम्भ, यी चार राशि भएका व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाईँको महिना यो शुभ बन्नेछ, मङ्गलमय बन्नेछ, फलदायी बन्नेछ भन्ने कुराहरूमा कुनै पनि दुई मत रहेको छैन। त्यसैले तपाईँ पनि यी राशि अन्तर्गत पर्नुभयो भने तपाईँ भाग्यवान हुनुहुन्छ। तपाईँको यो कार्य पूर्ण बन्दैछ। नवीनतम कार्यलाई प्रारम्भ गर्नु तपाईँको जीवनको सबैभन्दा ठुलो सफलता हो भन्ने कुरा तपाईँलाई स्पष्ट गराउँदै आजको।